दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षहरूका विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार मिश्र वैजयन्ती। उहाँसँग संवाद गर्नको लागि आज हामी उर्लाबारी आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामी काठमाडौँदेखि यहाँहरूसँग संवाद गर्नको निम्ति, किनभने देशभरिका साहित्यकारहरू कतिपय अवस्थामा भेट भइराख्नु भएको हुन्न, त्यही भएर भर्सक नछुटाउँ भनेर हामी यहाँ आएछौँ होइन।
हजुर हजुर, हो त। हजुर,
यहाँलाई एकदमै धेरै धेरै स्वागत छ यस कार्यक्रममा।
हस्, धन्यवाद।
यो कार्यक्रम यहाँको कविताबाट सुरु गर्छौँ।
मेरो एउटा पार्श्व आवाज भन्ने कविता सङ्ग्रह छ, पुरानो, म एउटा 2066 सालमा प्रकाशन भएको यो।
कति सालमा प्रकाशन गर्नु?
म त्यही कविता सङ्ग्रहको पहिलो कविता आँधी भन्ने शीर्षकमा छ।
हस्।
त्यतिखेर त अब भर्खरको युवा पनि थियौँ होइन, आँधी खुब मन पर्थ्यो, त्यसैले त्यही कविता वाचन गर्छु। आँधी हावामा उडेको धुलो हो कि सँगसँगै उडेको पतिङ्गर पनि हो? आँधी हावामा उडेको धुलो हो कि सँगसँगै उडेको पतिङ्गर पनि हो? अर्थात् कि आँधी केही हो अरू थोकै? मनको अमिलो हावा छातीमा ठोकिएर आँखाबाट अविरल बलेसी चुहुँदा एक्लो यात्रा बोकेर हिँड्ने मलिनताको शान्ति हो आँधी? कि हृदयभरि पीडाका गीत बोकेर हिउँदको सिरेटो सुमसुम्याउने न्यास्रिएको गुराँस हो आँधी? कोक्याएको जिब्रोले स्वतन्त्रताको मिठो स्वाद चबाउने षड्यन्त्र विरुद्धको तुमुल ध्वनि हो आँधी? कि नअख्रिएका आँखाबाट विस्मयका राग सुमसुम्याउँदै कथित स्याबासीका थपडी बजाउने भुइँकुइरोले छोपेको ऐठन हो आँधी?
ओहो
आँधी घर उडाउँछ, थर उडाउँछ, तर किन डर उडाउँदैन?
ओहो
आँधी घर उडाउँछ, थर उडाउँछ, तर किन डर उडाउँदैन? आँधी पात उडाउँछ, बात उडाउँछ, तर किन अन्तर्घात उडाउँदैन?
हो।
आँधी जिस्किएर खेल्ने कमजोर सिँगौरी हो कि आँगनका चरा तर्साउने फित्कौली हो? आँधी मिठो बदमासीको हल्ला हो कि रापिलो छटपटीको किल्ला हो? भोकको जोसिलो विद्रोह हो कि जोसमा गरिने उपद्रो हो? पेचा नबनुन्जेल मान्छेहरू आतङ्कित बन्छन् आँधीसँग। मान्छेभित्र मान्छेको जाँगर जागेपछि पशु रहँदैनन् मान्छेहरू। रक्तबीज भई विचारमा बाँच्न थालेपछि मारेर सकिँदैनन् मान्छेहरू। मान्छेभित्र मान्छेको आगो बलेपछि मेसिनबाट मान्छे बन्छन् मान्छेहरू। भुइँचालो आएपछि मान्छेका पैतालामा रोक्न सकिँदैन कम्पनहरू। विस्फोटनको तयारीमा रहेको आँधी छामिँदैन मनका गगनभेदी नारासँग। आँधी देखिँदैन मनभित्र मान्छेको। मन फुटेर छताछुल्ल पोखिएपछि भित्रै मात्र बास बस्दैन आँधी। गुम्सिएर आँसुसँग बरु पोखिएर तुफानसँग उडाउँदै हिँड्छ भुक्याचाला आँधी। आगो बनेर दन्किएपछि कसरी रोक्न सकिन्छ र आँधी?
ओहो, आगो बनेर दन्किएपछि कसरी रोक्न सकिन्छ आँधी?
धन्यवाद। कसरी रोक्न सकिन्छ र आँधी?
ओहो, सुन्दर। अझ एकदमै छोगो के आँधीले सब थोक उडाउन सक्छ, तर डर किन उडाउँदैन?
हजुर हजुर हजुर, डर किन उडाउँदैन? आउँछ, कति आउँछ आउँछ त्यस कुरामा कतिजनाले भन्नुहुन्छ, कतिजनाले भन्नुहुन्न होइन।
हो नि।
क्रान्ति र परिवर्तनहरू जति आए पनि व्यक्तिगत जीवन, सामूहिक जीवन, सामाजिक जीवन, राजनीतिक जीवन, वैचारिक जीवनभित्रका डरहरू, अझ धेरै त नारीहरूभित्रका डरहरू ती चाहिँ प्राय उडाउन सकेका पनि छैनन्। यथावत रहेका अलिक कम भएका होलान्, तर यथार्थमा अलिक छन् नै, बाँकी नै छन्, थुप्रै छन्
यदि चाहने हो भने त सकिन्छ नि त। आफै उत्पन्न भएका आँधीहरू कतिपय अवस्थामा अब मानसिक रूपमा, आर्थिक रूपमा हरेक अवस्थामा विक्षिप्त भएर निस्किएका जुन आँधीहरू छन्, तीलाई चाहिँ मत्थर पार्नको लागि, तीलाई शान्त बनाउनको लागि हरेक अवस्थामा नसकिएला, तर साहित्यमा जुन शक्ति हुन्छ नि, त्यो शक्तिले चाहिँ समाज परिवर्तनको लागि कसरी भूमिका खेल्न सक्छ?
आदिहरू छन् नि। हजुर हजुर। मनमा कहिलेकाहीँ यस्ता डर, अन्तर्घात अनि यस्ता विक्षिप्तताहरू, पीडाहरू होइन, त्यस्ता अवस्थाहरू जब सिर्जना हुन्छन्, लामो समयसम्म यो चलिरहन्छ मनमा। अनि कहिले कथा लेखौँ कि कविता लेखौँ कि साथीलाई भनौँ कि होइन, कसैलाई सुनाउँ कि गीत बनाएर सुनाउँ कि होइन।
हजुर।
अब पहिला पहिला त मानिसहरू नदी किनारमा गएर खोलालाई सुनाउँथे अरे, कहिले कहिले कुनै सिनेमाहरूमा पात्रहरूले रुखलाई सुनाएको सुनिन्छ होइन।
सुनिन्छ।
अनि हाम्रा आमा जी आमाहरू चाहिँ जङ्गलमा बाटोमा हिँड्दाखेरि ढुङ्गा त्यहाँका पातीहरूलाई देउरालीहरूलाई सुनाउनुहुन्थ्यो अरे।
गीत गुनगुनाएर, गीत बनाएर।
गीत गुनगुनाएर नगुनगुनाएर पनि अझै पर्खिरहेको छस् देउराली, म आउँदैछु भन्दै गफ गर्दै हिँड्नुहुन्थ्यो अरे होइन। अनि हामी त भूतप्रेतसँग नि कुरा गर्थ्यौँ भनेर कथा भनेको नि हामीले सुनेका छौँ होइन।
सुनेका छौँ।
अब हामी चाहिँ अक्षर चिन्ने भएछौँ, कविता पढ्ने भएछौँ होइन। त्यसैले कविता लेख्न सक्ने, लेख्न मन लाग्ने भएछौँ। अनि यो कविताहरू लेखिसकेपछि चाहिँ एक प्रकारको मनभित्रको त्यो जुन एउटा तनाव हुन्छ नि, त्यसलाई चाहिँ मैले व्यवस्थापन गरेँ है भन्ने होइन।
हजुर।
र मेरो कविता पढिसकेपछि म जस्तै अनुभूति गर्नेहरू कतिजना हुनुहुन्छ, उहाँलाई त यसले छुन्छ नि, पढ्न पाउनुभयो, पढ्नुभयो, अवसर मिल्यो भने, सुन्नुभयो भने भन्ने मलाई लाग्छ। त्यसैले अलि हल्का आनन्द अनुभव चाहिँ त्यतिखेर हुन्छ क्या मलाई।
आजभन्दा 42 वर्ष अगाडिदेखि लेख्न सुरु गर्नुभयो होइन? त्यो बेलाको अवस्था कस्तो थियो?
हजुर हजुर।
अझ नारीहरूको लागि, महिलाहरूको लागि साहित्य लेख्न बाहिर आउनको लागि कस्तो अवस्था थियो?
जसलाई पनि बाहिर निस्किनु पर्ने छ भने उसले आफूले चाहिँ बल गर्नुपर्छ क्या।
हजुर।
एउटा बच्चा जन्मन पनि बच्चाले नै बल गर्यो भने मात्रै जन्मन सक्छ। भनेपछि यो पनि हाम्रो जन्म हो क्या, अर्को जन्म। यो जन्मका लागि चाहिँ के हुँदो रहेछ भने बल चाहिँ आफूले गर्नुपर्छ। बाधा त अनेकन छन् होइन, बाहिर निस्कन नहुने, बाहिर टाढा टाढा जान नहुने होइन।
हजुर।
अनि आमा बुवाहरूले स्वतन्त्रता दिए पनि समाजका आँखा सधैँ तिखा रहिरहने, अनि छेउछाउका एकदमै नजिक मानिएकाहरूले पनि तीक्ष्ण नजरले हेरिरहने होइन। अनि डे टु डे प्रत्येक दिनका ती खबरहरू याद गरिरहने, अनि त्यसलाई चाहिँ एउटा कुनै पनि अवस्थामा पेचिलो ढङ्गले प्रहार गरिरहने।
गरिरहने।
त्यसले गर्दा चाहिँ मान्छेले त्यो मुटुलाई वारपार गरेका कुराहरूलाई पनि सहँदै सहँदै अगाडि बढ्नुपर्ने। र त्यो अवस्था अहिलेका छोरीचेली, अहिलेका नारी, अहिलेका महिलाहरूमा अलिक कम भएको होला, तर निमिट्यान्न चाहिँ भएको छैन।
भएको छैन।
हजुर छैन।
उहाँहरूलाई पनि अझै त्यस्तै छ।
भन्न त भन्नुहुन्न होइन। कतिपय अवस्थामा अहिले के हुन्छ भने मैले मेरो घरको कुरा किन भन्ने, आखिर जति भने पनि यस्तै हो होइन, परिवर्तन हुन्छ भने बिस्तारै हुन्छ, तर म चाहिँ भन्दिनँ भनेर राख्नुहुन्छ। तर उहाँभित्रको जुन एउटा गुम्सोपना छ त्यो चाहिँ हामी उहाँसँग कुराकानी गर्दा, उहाँसँग कहिलेकाहीँ उठबस गर्दा, दुई चार पाइला सँगसँगै हिँडिन्छ नि जीवनका यात्रामा, त्यतिखेरसँग बाटोमा हिँड्दाका कुराकानीहरूमा चाहिँ यस्तो रहेछ है यहाँभित्र भन्ने कुरा चाहिँ थाहा भइराखेको हुन्छ।
हजुर। अवस्था परिवर्तन भयो होइन, तर परिवर्तन भयो।
हजुर, समय परिवर्तन भयो, अवस्थामा न्यूनीकरण चाहिँ थोरै भएको छ।
त्यति पुरानो नदेखिए पनि यहाँले हुन त 42 सालदेखि लेख्दै आउनु भएको छ, स्कुल पढ्दादेखि नै लेख्नुभयो है?
स्कुल पढ्दादेखि नै लेखियो, बच्चैदेखि नै लेखियो भनौँ न। म चाहिँ 2 क्लासमा पढ्थेँ, म कविता भनेको के हो पनि जान्दिनँ थिएँ।
हजुर।
मेरो दाजुको चाहिँ जुन एउटा डायरी थियो त्यहाँ कविताहरू देख्थेँ क्या, ए कविता यस्तो हुँदो रहेछ, मान्छेले डायरी बनाउनु पर्दो रहेछ, अनि त्यस्तो मान्छे चाहिँ एकदम ठुलो मान्छे हुँदो रहेछ, राम्रो मान्छे हुँदो रहेछ भन्ने खालको मलाई चाहिँ लाग्थ्यो।
हजुर।
अनि एक दिन चाहिँ स्कुलको वार्षिक उत्सव थियो, त्यो वार्षिक उत्सवमा चाहिँ मैले कविता भन्नु पर्थ्यो।
हजुर।
3 कक्षामा पढ्दा मलाई कविता भन्न पाइन्छ भन्ने कुरो त्यहाँ एसेम्ब्लीमा जो प्रार्थना लाइन हुन्छ नि त्यहाँनिर सूचना गर्नुभएको थियो।
हजुर। हजुर, हजुर।
सबैले भन्ने म नि भन्छु भनेर दाजुको डायरीलाई चोरेर झोलामा हालेर लिएर गएको थिएँ।
हजुर।
अनि माइक त अग्लो हुन्छ नि त होइन, म बच्ची, अनि मेरो आवाज त्यहाँसम्म पुगेनछ होइन, अनि सुन्नु भएनछ।
हजुर। हजुर।
धेरैजनाले थोरै सानो आवाज आएछ। अनि मैले चाहिँ के भनेछु, मेरो कविताको शीर्षक छ भन्नुपर्नेमा मेरो गीतको शीर्षक छ भनेछु क्या।
हजुर।
त्यो चाहिँ मलाई भरे बेलुका घर गएपछि तिमीले यस्तो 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 भन्यौ भनेर भन्नुभयो। ओहो, मैले यो बारेमा त धेरै अभ्यास पो गर्नु पर्दो रहेछ भनेर त्यस पछाडि म ठुलो आवाजमा बोल्ने, फड्कारेर बोल्ने, अनि किताबहरू चाहिँ फटटट पढ्नुपर्छ।
पढ्नु।
9-10 क्लास 11-12 अथवा त्यतिखेर त PCL भन्थ्यौँ होइन, त्यतिखेरसम्म पनि आवाज निकालेर बोल्नुपर्छ। अनि बोल्नका लागि, जान्ने हुनका लागि जिब्रोलाई तालिम दिनुपर्छ, शब्दको अभ्यास गर्नुपर्छ भन्ने खालका कुराहरू चाहिँ सिक्दै गएँ भनौँ न क्रमशः क्रमशः।
आहा, त्यति सानै उमेरमा थाहा पाउनुभयो।
त्यस पछाडि चाहिँ मैले घरमा प्राय एउटा कोठा मलाई अलग्गै राखिएको हुन्थ्यो, म चाहिँ ठुलो आवाजमा बोल्नुपर्ने क्या।
हजुर।
मैले पढेको चाहिँ अरूले सुन्नुभयो र महसुस गर्नुभयो कि भएन, मैले पढिसकेपछि मेरो कथाहरूले तैँले आज यस्तो कथा पढिस्, कसैले भन्नुहुन्छ कि भन्नुहुन्न भनेर अभ्यास गरेर चाहिँ मैले कविता भन्नलाई अभ्यास गरे हो।
भनेपछि सानैदेखि साहित्यप्रति झुकाव थियो।
हजुर हजुर।
ताप्लेजुङमा पढ्नुभयो।
ताप्लेजुङबाट यता मधेस चाहिँ हामी धेरै अगाडि 2035 साल 37 सालतिरै झऱ्यौँ।
जन्म चाहिँ? ए हजुर।
अनि पढ्न चाहिँ मैले यहाँ झापाको हडिया बुधबारे भन्ने ठाउँको बुद्ध आदर्शमा अलिकति पढेँ र बिर्तामोडको महेन्द्र रत्न माविमा चाहिँ मैले पढेर SLC दिएको हो।
ए ए ए
त्योभन्दा अगाडि धेरैवटा स्कुलहरू परिवर्तन गरियो। हजुर
जस्तै अब यहाँसँग कुरा गर्दाखेरि नि मलाई जोड्न मन लागेको कुरा, प्रज्ञा प्रतिष्ठानको आयोजनामा कोशी प्रदेशका बाल साहित्यको इतिहास लेखन चाहिँ यहाँले गर्नुभयो होइन, लेख्नुभयो।
हजुर हजुर, गरेकी थिएँ।
कोशी प्रदेशमा बाल साहित्यको अवस्था कस्तो छ?
कोशी प्रदेशमा बाल साहित्यको अवस्थालाई हेर्दाखेरि अब यसलाई अलिकति इतिहासदेखि वर्तमानसम्म आइपुग्दा के अनुभव भएको थियो मैले लेख्दा भने, जति सङ्ख्यामा बाल साहित्यका कृतिहरू लेखिनु पर्थ्यो त्यति लेखिएका छैनन्।
हजुर हजुर।
अनि जुन समयदेखि लेख्न थालिएको छ मैले भेटेको इतिहास त्यो त मैले इमानसिंह चेम्जोङसम्म पुगेको छु।
हजुर।
अनि त्यस पछाडि इमानसिंह चेम्जोङले लेख्नुभएका बाल रचनाहरूलाई खोज्दै ल्याएर आजसम्मको बाल साहित्यको अध्ययन मैले गर्न पाएकी छु होइन। धेरै वरिष्ठ राम्रा जस्तै कि सिद्धिचरण श्रेष्ठहरू पनि त कोशी प्रदेशकै मान्छे हुनुहुन्थ्यो होइन। यदि प्रशस्त अत्यन्त अग्रज स्रष्टाहरूबाट बाल साहित्यको सिर्जना भएको छ कोशी प्रदेशमा। यो एउटा सम्पन्न बाल साहित्यको इतिहास भेटिएको अवस्था हो यो। तर अब उहाँहरू त अग्रज व्यक्तित्व होइन, समयले उहाँलाई चाहिँ सधैँ रोकेर पनि राखेन, उहाँहरू त इतिहास भएर गइसक्नुभयो। अहिलेका बाल साहित्यकारहरूले अहिलेको पिँढी जुन छ त्यो पिँढीलाई टक्क समात्ने खालका बाल साहित्यको सिर्जना गर्न भने बाँकी छ। अनि खास गरी के छ भने हामीले बाल साहित्य भन्दाखेरि त्यो 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्षभन्दा अगाडिका बालबालिकाहरूका लागि प्रशस्त लेखेका छौँ होइन।
हजुर हजुर।
तर यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा के हो भने 6-7 क्लास पढ्नेदेखि 12 क्लास पढ्ने उमेर समूहका बालबालिकाहरू घरमा पनि उनीहरू पीडित हुन्छन्, गाली खान्छन्, चकचक गरे, यता गरे उता गरे, पढेनन्, विभिन्न किसिमका गरे, उनीहरूकै लागि परिवर्तन गर्ने खालका बाल साहित्यको सिर्जना पनि भएको छैन।
ओहो, यो त एकदमै सोच्न पर्ने कुरा भयो यो त।
यो एकदम जटिल कुरा हो, सोच्न पर्ने कुरा भयो। अनि अब यी बालबालिकाहरू त्यो टिभीको कार्टुन हेरेर पनि बस्दैनन् होइन।
बस्दैनन्।
अनि बाल साहित्यका किताबहरू पनि त्यो बच्चाका किताबहरू भए, अनि उनीहरूले बच्चाको व्यवहार गर्ने कि ठुला मान्छेको जस्तो मोबाइलमा व्यस्त रहने, अथवा ठुला मान्छेले हेर्ने सिनेमा हेर्ने, अथवा ठुला मान्छेको साहित्य पढ्ने, अब उनीहरूकै लागि उनीहरूकै जीवन परिवर्तन गर्ने खालका उनीहरूलाई रुचि लाग्ने रुचिकर साहित्यको सिर्जना भने चाहिँ त्यो इतिहास खोजी गर्ने क्रममा मैले एकदमै न्यून पाएँ खास गरी।
सबैभन्दा महत्त्वपूर्ण अवस्था हो त्यो, किनभने परिवर्तन हुनै लागेको अवस्था, उनीहरू यति चुलबुल हुन्छन् होइन, कतिपय अवस्थामा परिवर्तन भइराखेको हुन्छ, यो के हो भनेर पनि नजानिरहेको अवस्था हुन्छ।
हो हो।
यो बेलामा त झन् अनिवार्य हुन्छ नि, यो अवस्थामा कसरी गर्ने भनेर त कस्तो कुरा दिने भनेर अब चाहिँ साहित्यकारहरूले ध्यान दिनुपर्ने भयो।
साहित्यकारहरूलाई विषय सकियो भनेर होइन, नयाँ विषय खोजौँ, विज्ञानसँग, समाजसँग, इतिहाससँग, अनि नयाँ खालका ती प्रविधिहरू छन् नि, यो प्रविधिहरूसँग सम्बन्धित कुराहरूलाई चाहिँ उहाँहरूले सोचेर साहित्य सिर्जना गरिदिनु भयो भने इतिहासको खोजी गर्ने मान्छेले नै साहित्य सिर्जना गर्ने भन्ने त होइन, होइन? सबैले सोच्यौँ भने यो एउटा राम्रो विषय बन्न सक्छ र त्यो प्रकारका भाइ बहिनीहरू जो खेल जगतमा गएर पनि रमाउनु भएको छैन, होइन, आफ्नो जीवनका गीतहरू पनि छैनन्, सिनेमाहरू पनि कम छन् भने उहाँहरूलाई त्यस्तो प्रकारको साहित्यको लेखन गरियो भने पहिलो कुरो त लेखकहरूलाई पनि राम्रो भयो र दोस्रो कुरो पाठकहरूलाई त अझ राम्रो भयो नि त।
अझ राम्रो भयो र भनौँ न उहाँहरूलाई त्यो यस्तो हो भनेर एउटा ट्र्याक दिन सक्यो भने त देशको लागि नै राम्रो भयो नि। उहाँहरूको भविष्य उज्जवल हुनु नै देशको लागि राम्रो न हो।
हो, त्यही त, बालबालिकाहरूले एक प्रकारको पढ्नुहुन्छ अनि अलिक हुर्केका किशोरहरूले अर्को पढ्नुहुन्छ र अनि वयस्कहरूले अर्को पढ्नुहुन्छ भने त पढाइमा निरन्तरता भयो नि त। त्यो चाहिँ ब्रेक भएको अवस्था जस्तो देखिन्छ क्या त्यहाँनिर।
हजुर। मैले अर्को कुरा जोडेँ, जस्तै अब यहाँलाई चाहिँ उत्कृष्ट भाषा साहित्य संस्कृति तथा कला सम्मान भनेर कोशी प्रदेशले सम्मान पनि गरेको छ होइन।
हजुर हजुर,
खास नै हामीले हाम्रो भाषा कतिपय अवस्थामा हामीसँग अब भाषा कति धेरै छन् नेपालमा, 124वटा भाषाहरू छन्, तर कतिपय भाषाहरू बोल्नै छोडिएको छ।
हो नि, हो त, हो त,
अब यो हाम्रो भाषा साहित्य, अब भाषा सँगसँगै संस्कृतिको पनि कुरा आउँछ, यी हाम्रो भाषा साहित्य संस्कृतिको संरक्षण गर्न के गर्नुपर्छ?
हो। पछिल्लो चरणमा विभिन्न भाषा, साहित्य, संस्कृति र परिवेश भूगोलसँग पनि सम्बन्धित पहिचानका कुराहरू गरिएका छन् नि।
हजुर।
यी पहिचान परक प्रवृत्ति यिनीहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ। विभिन्न खालका गोष्ठीहरू गर्नु पर्यो, होइन? रैथाने संस्कृतिहरूप्रति लगाव राख्नु पर्यो, रैथाने भोजनहरूप्रति, लेखनहरूप्रति, पोसाकहरूप्रति र स्थानीय भूगोल र भूगोलसँग जोडिएका जीवन अवस्थाहरूलाई पनि सँगसँगै जोडेर हामीले लेख्नु पर्यो। पहिला पहिला कस्तो हुन्थ्यो भने प्रकाश कोविदका उपन्यास पढेर आउनेहरूले त्यो दार्जिलिङको चौरस्ता भन्ने शब्द धेरै सुनेको हुनाले यता नेपालतिर बस्नेले पनि चौरस्ताको कुराहरू ल्याइराख्ने क्या।
हजुर। हजुर।
अनि यो चौरस्ता भन्ने कुरा चाहिँ ल्याइराख्नुपर्छ कि होइन, अनि त्यो घुम पहाडका कुराहरू पो ल्याइराख्नुपर्छ कि भन्ने ठान्थ्यौँ हामी बच्चामा पढ्दा नि, उहाँहरूका कवितामा आउँथे।
हजुर, हजुर, हजुर।
अनि पछाडि त उहाँहरूले पनि परिवर्तन गर्नुभयो, तिनै कविताहरूलाई राख्नु भएन, होइन?
हजुर, हजुर।
तर के छ भने आफ्नो ठाउँ पनि त्यत्तिकै चर्चित हुन सक्छ है, आफ्नो आफ्नो भूगोल पनि त्यत्तिकै चर्चित हुन सक्छ है।
हो नि।
अब हामी किन यात्रा गर्न चाहिँ चारधाम जाने? हाम्रो चारधाम त सोलुखुम्बुमा छ नि। हाम्रो चारधाम भोजपुरको ट्याम्के मयोङमा गयो भने चारधाम छ, त्यहाँ पनि ईश्वरको बास छ, कवितामा ईश्वरको बास छ, होइन?
छ।
ईश्वर खोज्न मन्दिर जाने होइन नि त, प्रकृतिमा जाउँ न। हेर्नुहोस् त, मुन्दुम ट्रेल, त्यसमा हामीले यात्रा गरेनौँ भने हामी कोशी प्रदेशका भएनौँ नि त, होइन त? त्यसैले त्यहाँ त जाँदा जाँदै कविता आउँछ। यता सडकहरूतिर बरपिपलहरू धेरै मासिए, अनि तर पहाडतिर हेर्नुपर्छ बरपिपल बरपिपल है। अनि त्यहाँ चौताराहरू थिए, हाम्रा आमा बुवा पिता पुर्खाहरूले त्यहाँ बसेर कति गीत गाउनुभयो होला। आहा, त्यहाँ चौतारो आउँछ, त्यहाँ पुगेपछि मैले ढाकरमा बोकेको कुराउनी र चिउरा खानेछौँ, होइन? त्यहाँ धारोमा बगिरहेको पानी हो नि थापेर खानेछौँ, अनि फेरि हाम्रो बाटो लाग्नेछौँ, त्यहाँ बसेको बेलामा रैथाने गीतहरू गाउनेछौँ भन्ने फिल हुन्थ्यो, अनुभूति हुन्थ्यो होला नि त।
कलकल भएको पानी होइन, अजुलीमा थापेर।
अनि हाम्रो त माटो माटोमा छ के कविता साहित्य।
हो नि। जस्तै अब एउटा साहित्यकारले चाहिँ सामान्य कुरालाई पनि यसरी प्रस्तुत गरिदिन्छ अरे कि ओहो कति राम्रो, कति राम्रो, आहा त्यस्तो ठाउँमा पुग्न पाए त भने जस्तै गरेर बनाइदिन सक्छ अरे एउटा साहित्यकारले चाहने हो भने होइन।
हजुर हजुर, हो त, हो,
अब उहाँहरूलाई लागिरहेको होला त्यो ढाकरमा बोकेर हिँडेको कति कति गाह्रो छ नि, कति कठिन छ, उकालो हिँड्नु परेको छ, ओह्रालो ढाकरमा बोकेर।
कति कठिन हो त।
तर त्यही कुरालाई एउटा साहित्यकारले प्रस्तुत गर्दा चाहिँ यति सुन्दर पारेर प्रस्तुत गरिदिनुहुन्छ होइन। खास साहित्यकारमा अथवा एउटा कविमा के हुन्छ र त्यति सुन्दर पार्न सक्छ?
वास्तवमा भन्यो भने त्यो वस्तु परिस्थिति जुन हुन्छ नि, त्यो प्रति लगाव, प्रेम, सकारात्मक चिन्तन हुन्छ। क्रान्तिप्रति पनि सकारात्मक चिन्तन हुन्छ र न एकदम बलिष्ठ कविताहरू आउँछन् होइन। क्रान्तिप्रतिको प्रेम, परिवर्तनप्रतिको प्रेम अनि प्रकृतिप्रतिको प्रेम होइन, त्यो हुन्छ।
हजुर।
त्यसैले हामी त्यो जुन कुराहरूलाई काट्न सक्दैनौँ, जुन कुराहरूलाई हामी ठ्याक्कै तत्काल परिवर्तन गर्न सक्दैनौँ, त्यो कुरालाई सुन्दर कसरी बनाउने होइन? जबकि त्यो कुरा सुन्दाखेरि मैले ढाकर बोकेकोमा म कति पीडित छु भन्नुभन्दा पनि यो ढाकर बोक्ने जिन्दगीमा म कति धेरै शक्तिशाली, कति धेरै आनन्दमय क्षणमा छु भन्ने कुरा उहाँले फिल गर्नुभयो भने बाटो काटेको पनि त महसुस हुँदैन नि त होइन।
हो, भएन।
उहाँहरूले बाटो काट्न, उहाँहरूले त दुःख बिर्सिन पनि त एउटा कला चाहिन्छ नि त।
चाहिन्छ। हामी संवादमा फेरि आउँछौँ, त्योभन्दा पहिला एउटा फेरि कविता सुन्छौँ।
प्रिय छोरी, आफै कोर्नु आफ्नो कपाल, आफै मिलाउनु शयन कक्ष, आफै बाँध्नु तुना जुत्ताको, बोकेर आत्मरक्षाको कवच छातीमा ठम ठम हिँड्नु छ तिमीले आत्मनिर्भरको वैश्विक यात्रा। खोजिरहनु पर्दैन कुनै साथी, निस्कँदा गल्ली, चोक, बजार वा तालिममा जाँदा, जन्मैदेखि तिमीसँग छ भार बोक्ने टाउको, इज्जत बेइज्जतको हिसाब बोक्ने निधार, अभिव्यक्तिका लागि बाणी, प्रेममा फुल जस्तै नरम, घृणामा तरबार जस्तै धारिलो, बलमा इस्पात झैँ सशक्त मन छ तिमीसँग। तिम्रा दुई पाइलाका पछाडि मुस्कुराइरहने बाबुआमाको विश्वास छ अपराजिता। हरेक युग प्रपञ्चमा जगल्टिएको हुन्छ, तिम्रा लागि तिमी मात्रै सत्य हौ।
हो, तिम्रा लागि तिमी मात्रै एक सत्य हौ।
धन्यवाद। सत्य हौ।
यहाँले यो कविता वाचन गरिरहँदा मेरो मानसपटलमा मैले मेरो छोरी देखिरहेको थिएँ।
हजुर हजुर
छोरी, मैले त्यो कविता सँगसँगै मैले मेरो छोरीलाई भन्दै थिएँ कि तिमी यस्तो अवस्थामा तिमी यो भार बोकेकी छौ, तिमीले एकदमै मन छुने कविता।
हजुर हजुर
यसरी एउटा दृश्य आउने गरी, मेरी छोरी त सानी छिन् होइन, तिमी कुनै ठाउँमा जाँदैछौ छोरी, तिमीले आफ्नो भार आफै लिएकी छौ, तिमी आफू आफै सम्हालिएर हिँड, आफ्नो काम तिमी आफै गर्न सिक, म मेरो छोरीलाई भनिरहेको थिएँ कि यसरी दृश्य आउने गरी कविता कसरी सृजना गर्न सकिन्छ?
हजुर हजुर हजुर। म चाहिँ कविता लेख्दाखेरि कुनै त्यस्तो वस्तु परिस्थितिले हिर्काउँछ, थाहा पाइन्छ।
हजुर।
अनि मैले यो कविता लेख्ने बेलामा चाहिँ के सोचेको थिएँ भने, एउटा कवि, एउटा कलाकार, एउटा समाज परिवर्तन गर्न निस्केको कुनै पनि छोरीले कहिलेकाहीँ त्रुटि कमजोरी गरिन् भने त फलानाको छोरीले त्रुटि गरिन् भनेर बा आमालाई दोष नलाओस् यस समाजले।
हजुर। हजुर।
दोष उसको हो, उसलाई गाली गरोस्। बा आमा त निर्दोष मान्छे हुन्, जन्माएर यस संसारमा अब तिम्रो यात्रा तिमी गर भनेर पठाएको हो नि त। आमा बुवाले त जहिल्यै पनि आफ्नो छोराछोरीहरूलाई के भनेको हुन्छ, तिम्रो आफ्नै फैसला गर्ने अधिकार छ,
सानो हुन्जेली यसो गर है भनेर सिकाउने।
सम्झाउने। अनि यात्रामा त हिँड्ने त उनी नै हुन् र उनले नै सबै थोक व्यवहार, सम्पूर्ण समस्याहरू झेल्नुपर्छ क्या। त्यसैले म भन्छु हरेक मानिसहरूलाई राम्रा पक्षमा छन् भने बाआमा पनि जोडौँ, परिवार जोडौँ, नराम्रा पक्ष छन् भने गल्ती चाहिँ उसले गरेको है, तिमी गल्ती गर्न जाऊ भनेर सिकाएको छैन कहिल्यै पनि, तिमी राम्रो गर्न जाऊ भनेर सिकाएको छ। राम्रो गर्न जाऊ, राम्रो गर्दै जाऊ, बलियो भएर जाऊ, आँटी भएर जाऊ। त्यो एउटा देखिएन त्यो दृश्य आफूले भने त्यो कविताहरू चाहिँ मलाई चाहिँ दृश्यमान हुने गरी कविता लेख्न सकिन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
त्यसैले एउटा कोही मान्छेसँग अन्तर्संवाद गर्दाखेरि त्यो पनि एउटा पात्र बनेर आउँछ आफूसँग, कहिले के गर्दा कहिले के गर्दा त्यो पात्र बनेर आइरहेको हुन्छ। धेरैजनाहरूको कुराहरूलाई चाहिँ एक ठाउँ जोड्यो भने यो चाहिँ जीवनको एउटा मुख्य पक्ष हो है भन्ने अनुभव हुन्छ। त्यस पछाडि कहिले अनुभवमा अनुभवै मात्रै रहन्छ र कहिले कविता भन्छ।
यहाँले यो साझा प्रकाशन कथा सम्मान पनि पाउनु भएको छ 2068 सालमा।
हजुर पाउनु, हजुर पाएको थिएँ। हजुर हजुर
यो सम्मानले नि
हजुर।
थप जिम्मेवारी थप्छ हो।
जिम्मेवारी प्रशस्त थप्छ अनि मनमा डर पनि थप्छ, किनभने अब अहिले त तपाईँले यति गर्नुभयो भनेर सम्मान गरेको छ, अब यस पछाडि रोकियो भने के गर्ने होला? एउटा कवि, एउटा कलाकार, एउटा गायक, एउटा विभिन्न किसिमका सञ्चारकर्मीहरूले जीवनमा धेरैपल्ट के सोच्नु भएको हुन्छ भने अब म यो यात्रा रोकिदिन्छु भनेर सोचेको बेलामा त्यो ठ्याक्क आयो आफूसँग भने अब मैले यात्रा रोक्न मिल्दैन, यो कस्तो मलाई एउटा त्यो ट्र्याकबाट बाहिर दायाँ बायाँ नगर है भन्ने सूचना आयो यस्तो होइन, कस्तो सूचना आयो त यो त मलाई एउटा सूचना हो भन्ने किसिमको एउटा दायित्व बोध चाहिँ हुन्छ।
हजुर। हजुर।
कतिपय अवस्थामा के हुन्छ भने विभिन्न कुराहरू हुन्छन्, मानिसहरूले गरेका कुरा, आफूले गरेका कुरा, परिस्थितिले जन्माएका कुरा, त्यसले चाहिँ मानिसहरूले यस्तो यात्रा रोकिदिन्छु, कलाकारले पनि सोच्ने गर्छन् क्या, सञ्चारकर्मीले पनि सोच्ने गर्छन्, त्यो कैयौँपल्ट सोच्ने गर्छन्, भन्ने कसैको कुरा हुन्छ, नभन्ने कसैको कुरा तरिका हुन्छ होइन।
सबैले सोध्छन् कुनै बेला। कसरी हो नि।
तर पनि यस्ता खालका प्रसङ्गहरूले चाहिँ के देखाएको छ भने समाजले क्वेसन गरिरहेछ है तिमीसँग, समाजले तिमीलाई हेरिरहेछ है, अब यति गरेपछि तिमी कहाँ यो बाटो छोडेर हिँड्न सक्छौ, त्यहाँ बाटो त आइरहेछ त, त्यो बाटो छोडेर तिमीले यताउता गर्न मिल्दैन भन्ने खालको क्वेसन मार्क त्यो अनुभूति हुन्छ। अनि त्यस पछाडि चाहिँ त्यो म दायित्वबोध गर्छु भन्नै पर्दैन, त्यसले आफै त्यो ट्र्याकमा ल्याइराखेको हुन्छ कि।
हामी अलिकति अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन।
हजुर।
यहाँले हाइकु पनि लेख्नुहुन्छ, हाइकुको त हामीले कुरै गरेका छैनौँ।
ए हजुर।
छोटोमा भन्नुपर्दा हाइकु भनेको चाहिँ के हो?
प्रकृतिबोधक शब्द लगाएर 3 हरफमा, पहिलो हरफमा 5 अक्षर, दोस्रो अक्षरमा 5 7 र तेस्रोमा 5। नेपालमा चाहिँ सिलेबस राखिएको छैन, वास्तवमा सिलेबसमा कविता लेख्नु पर्थ्यो, हामी चाहिँ अक्षरमा गएका छौँ।
हजुर। हजुर।
अब कहिले कहिले हामीले अक्षर होइन सिलेबसमा जाउँ भन्ने लाग्छ होइन, त्यो तरिकाले लेख्ने 3 हरफका छोटो कवितालाई हामी हाइकु भनिराखेका छौँ।
एउटा हाइकु सुन्छौँ।
आमाको भारी अग्लिरहन्छ भिर, म छु नि त्यहाँ।
आमाको भारी अग्लिरहन्छ भिर, म छु नि त्यहाँ।
त्यहाँ मतलब यो के भनेको भने आमाले भारी बोकेर कहिल्यै काटी नसक्ने भारी भिर उक्लिरहनु भएको छ। म त आमाको छोरी हो, अब छोरीसम्म पनि समय परिवर्तन आउँदा पनि अब म पनि भारी नै बोकिरहेको छु र म पनि त्यो उकालो हिँडिरहेको छु।
साथ दिने। हिँडिरहेको छु र मेरो छोरी पनि त्यही लाइनमा छिन्।
हजुर, एउटा इतिहास आएको छ त्यसमा पुस्ता पुस्ताको।
यहाँलाई कविता लेख्न चाहिँ कस्तो विषयले छुन्छ?
ठ्याक्कै यही विषयले मात्रै छुन्छ भन्ने पनि होइन, धेरैजसो कुनै पनि विचार र घटनामा अलिकति भावना उद्वेलित भयो भने कविता लेखौँ लेखौँ लाग्छ। त्यो सबै घटनाहरूको कविता लेख्न पनि सकिँदैन, तर कति कतिखेर कविता लेखिन्छ अनि त्यो आफूलाई मन पर्यो भने बाहिर आउँछ, मन परेन भने मनको कुरा रहन्छ, त्यस्तै हुन्छ।
हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब एउटा कविता सुन्छौँ र कार्यक्रमको अन्त्य गर्छौँ।
फेरि आमासँगै सम्बन्धित एउटा कविता सुनाउँछु।
हस् हस्।
मेरो यो कविता चाहिँ आमा सपना र म। पल्लो कुइनेटोमा छिन् मेरी आमा, थोरै देखिएको छ उनको अनुहार, मैले पुग्नु छ आमासम्म। तिनै आमाको आधार पाएर मैले आफूलाई यो धरतीमा उभ्याएकी हुँ। मेरा दुई पाइतालामा गौरव गर्छु। आमाको काखमै थिगिराउन सिकेँ जिउलाई, मेरो शिरको स्वाभिमानलाई अझ उजिल्याउँछु। तुसारोले छ्याप्पै हानेको कर्मलाई छिमलेर सधैँ मझेरीमा घाम खसाल्थिन् उनी। एक मुठी उज्यालो आफ्नो आँचलमा च्यापेर हाम्रा आँखामा रोप्थिन् उनी। तर भेटेकै रहेनछ मैले आमालाई। सधैँ मेरी आमा जादु जस्तो सम्मोहन जस्तो पल्लो कुइनेटोमा छिन्। मदेखि आमासम्म पुग्न दूरी कति पनि छैन, कति सजिलो छ आमासम्म पुग्न हृदयको बाटो, तर कति पनि किन पुग्दिन म जति जति पुगे पनि। पन्छाइ र पहराहरू, पहराहरू अल्झाउने लहराहरू र आमासम्म पुगुन् भनी पठाएका आवाजहरू मैतिर फर्काउने पहाडहरू, म आमासम्म पुग्नु छ। हावाले हल्लाएको देख्छु सारीको एक छेउ, फरफराएको देख्छु हावामै हिउँ जस्तो उनको कपाल पनि। भर्खर मात्र आमा हिँडेका पाइतालाका डोबहरू यहीँ छन्, हावाले पनि छुन नभ्याएका, मात्रै एउटा कुइनेटाले छेकेको छ मेरी आमाको जिउ। कति धारिला बाँडीहरू हिँडिरहे उनको मुटुलाई वारपार गर्दै, तर उनका एकजोर आँखाहरू नानीतिरै अडिए। साथी जस्तै हिँडिरहेको छ बाटो, मलाई आमा हिँडेको बाटो आमा जत्तिकै प्रिय लाग्छ। उनका सपनाहरूतिरै हिँड्छन् मेरा सपनाहरू, एकदमै नजिक छन् हाम्रा सपनाहरू, तर खै मलाई पुग्नुमा किन अभाव छ? आओ आओ ए मेरा सन्तानहरू, मेरो काखैमा आओ, भत्काओ न मलाई, बिथोल मलाई र भेट मलाई, र पुग मसम्म, म आमासम्म पुग्नु छ।
आहा आहा, एकदमै एकदमै राम्रो कविता।
धन्यवाद।
यस्तै यहाँका धेरै कविता सुन्ने मन थियो, अझ बढी कुरा गर्ने मन थियो।
हजुर
हामीसँग समय आधा घन्टा मात्रै छ, यतिमा हामी केही पनि भ्याउँदैनौँ।
हजुर,
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि अवसर दिनुभयो, सम्झिनुभयो, यसको लागि म एकदमै आभार प्रकट गर्दछु।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार मिश्र वैजयन्ती। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।